यूहन्ना 1:11, 12, 13 यसो भनेको छ, येशू आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई विश्वासै गरेनन्। तर जतिले उहाँलाई विश्वास गरे, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। कति खुसीको कुरा छ। केही पनि गर्नु परेन, केवल उहाँको नाउँमा विश्वास गर्नु पर्यो र उहाँले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। तिनीहरू विश्वास गर्ने व्यक्तिहरू भनेको, विश्वासीहरू भनेको, क्रिस्चियन्सहरू भनेको रगतद्वारा होइन, शारीरिक इच्छाद्वारा होइन, बुवा र आमाको फिजिकल इन्टिमेसीद्वारा होइन, र कुनै मान्छेको विलिङले होइन, चाहनाले होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हालेलुया। भन्नुहोस् त, म परमेश्वरबाट जन्मिएको, फेरि म परमेश्वरबाट जन्मिएको। को कोले बुझ्नुभयो? फेरि म परमेश्वरबाट जन्मिएको। खुसीको कुरा होइन, तपाईँ परमेश्वरबाट जन्मिनु भएको हुनुहुन्छ। अब एउटा कुरा, शरीरमा म मेरो बुबाद्वारा जन्मिएँ, शरीरमा म मेरो आमाद्वारा जन्मिएँ। त्यसो भने बुवा र आमा भएको व्यक्ति जन्मिन्छन्, कहाँ जन्मिन्छन्? घरमा जन्मिँदैन। तपाईँले भन्नुहुन्छ होला हस्पिटलमा, ठिकै छ, घरमै जन्मेको हो नि त, घरमै ल्याउँछ नि त। त्यसो भने परमेश्वरबाट जन्मेको हो भने पनि एउटा आत्मिकी घर हुन्छ। टुराहरू, अनाथहरू, बुवा आमा बिनाको मानिसहरूमा कष्ट हुन्छ भन्छ, तर जसको बुवा र आमा हुन्छ नि उसको चाहिँ जीवनमा नि सजिलो हुन्छ भन्छ, किनकि त्यहाँ एउटा घर छ। अनि एउटा क्रिस्चियनको पनि, एउटा परमेश्वरदेखि जन्मिएको मान्छेको पनि नि एउटा आत्मिकी घर हुन्छ। जसरी शरीरद्वारा जन्मिन्छ नि उसको शारीरिक घर हुन्छन्, त्यसरी जसरी आत्माद्वारा जन्मिन्छ नि उसको पनि एउटा आत्मिक घर हुन्छ। अनि त्यसलाई चाहिँ नि मण्डली भनिन्छ। एकलेसिया भनेको छ, चर्च भन्दा पनि भयो, जसरी बुझ्दा पनि भयो, कुरा त्यही हो। 2 दुना 4, 2 2 4, कुरा त्यही हो। हालेलुया। भन्नुहोस् त, मेरो एउटा आत्मिकी घर छ। एउटा गीत छ नि परमेश्वरको जन रोहित थापाज्यूको, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। विश्वासीहरूको तिनवटा घर हुने रहेछ त्यसो भए। एउटा शरीरको बुवाको घर, अथवा पछि आफैले बनायो भने इँटाको घर, अर्को चाहिँ मण्डली आत्मिक घर, र अर्को चाहिँ माथि यीशुले बनाइदिनु भएको घर। हालेलुया। नम्बर 1 मा यीशु ख्रीष्टमा विश्वास गरिसकेपछि हामी परमेश्वरको घरमा, उहाँको घरानामा जन्मिन्छौँ। र नम्बर 2 मा नि अब परमेश्वरको घरमा जन्मिएको भन्दा नि उहाँको घरमा, उहाँको भवनमा नि रोपिराख्नुपर्छ, सरी बस्नु हुँदैन। खोर्सानीको बिउ ल्याउनुहोस्, सारेको सारे गर्नुहोस् न, मरेन भने नि मलाई होइन आफैलाई भन्नुहोस्, किन यस्तो गल्ती गर्नुभयो? अम्बकको बिउ ल्याउनु, सिपरा छोरी आज यहाँ भोलि त्यहाँ पर्सि त्यहाँ गर्नुहोस् त, कुहिन्छ। तर एउटा बिउ ल्याउनुहोस्, एउटा राम्रो भूमिमा, मलिलो भूमिमा रोप्नुहोस् त, उसलाई स्याहार्नुहोस् त, टाइम चाहिँ लाग्छ, तर उसले आफ्नो निश्चित समयमा नि, उसले आफ्नो ऋतुमा नि फल दिन्छ। अनि बाइबलले भन्छ परमेश्वरको भवनमा रोपिनेहरू नि मौलाउँछन्। नेक्स्ट भर्स हेरौँ त, भजन सङ्ग्रह किताब 92 को 13 पदमा यसो भन्छ, एनएनआरबी भर्जनमा, तिनीहरू भनेको को? परमेश्वरको सन्तानहरू, विश्वासीहरू, नयाँ गरी जन्मिएकाहरू, उद्धारको छाप लागेकाहरू, पाप क्षमा भएकाहरू, धर्मीहरू, पवित्रहरू, योग्यहरू, परमेश्वरको सन्तान भएकाहरू, शिर भएकाहरू, अब्राहमको आशिषले आशिषित भएकाहरू। हालेलुया। भन्नुहोस् त म धर्मी हो, भन्नुहोस् त म पवित्र हो, भन्नुहोस् त म योग्य हो, भन्नुहोस् त म शिर हो, भन्नुहोस् त म टुप्पोमा छु, भन्नुहोस् त म अब्राहमको आशिष छ, भन्नुहोस् त म राज्य गर्छु, भन्नुहोस् त म जहाँ जान्छु, जे गर्छु, जे छुन्छु त्यसैमा फस्टाउँछु, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। योसेफको बारेमा बाइबलले के भन्छ? परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उसले जे पनि गर्थ्यो त्यसमा ऊ सफल हुन्थ्यो। खाल्डोमा परेन, झ्यालखानामा परेन, सायद तपाईँ पनि कतिपल्ट खाल्टोमा पर्नु भएको छ होला, सायद तपाईँ पनि कतिपल्ट त्यो गरिबीको त्यो झ्यालखानामा, त्यो रोगको झ्यालखानामा पर्नु भएको छ होला। तर नडराउनुहोस्, जसरी परमेश्वरले योसेफलाई खाल्टोबाट पनि निकाल्नुभयो, जेलदेखि पनि निकाल्नुभयो र त्यो शासक बनाइ छाड्नुभयो नि, तपाईँलाई पनि परमेश्वरले नि एक दिन नि त्यहाँ लगेरै छाड्नुहुन्छ, किनकि यो चाहिँ नि तपाईँको उत्तराधिकारी हो, यो चाहिँ तपाईँको इनहेरिटेन्स हो। हालेलुया। एउटा वचन मलाई बाइबलमा साह्रो मनपर्छ, हो, परमेश्वर मानिस हुनुहुन्न, उहाँले ढाँट्नै सक्नुहुन्न अरे। भनेपछि नि मानिसमा चाहिँ नि ढाँट्ने एबिलिटी हुन्छ क्या। मान्छेले चाहिँ नि अलिकति आफ्नो सहुलियत भएन भने, आफूले भने चाहिँ भएन भने, टाइममा ढिलो भयो भने पनि घरमै हुँदाखेरि पनि म चोकमा आइपुगेँ भन्न सक्छ। मान्छेमा चाहिँ नि ढाँट्ने क्षमता हुन्छ। सङ्गति आएन भने नि बिमारी भयो भन्न सक्छ, सङ्गति आएन भने नि पाहुना आयो भन्नु सक्छ, सङ्गति आएन भने नि अथवा जे पनि होस् ढाँट्ने त्यो खुबी हुन्छ मान्छेमा। तर परमेश्वर मानिस हुनुहुन्न, उहाँ ढाँट्नै सक्नुहुन्न। यदि परमेश्वरले ढाँट्नै सक्नुहुन्न भने नि उहाँले बोलेको प्रत्येक कुरा नि पुरा हुन्छ। तपाईँको बारेमा बाइबलमा लेखिएको छ कि तपाईँको विरुद्धमा बनाएको कुनै पनि हतियारले तपाईँलाई जित्नु सक्ने छैन। हालेलुया। ओ राबा साकाटा रिहाटा, आफैलाई बोल्दा आफैलाई मजा आइरहेछ। यस्तो परमेश्वरको वचनको शक्ति हो। हालेलुया। तिनीहरू जो परमप्रभुको भवनमा रोपिएका हुन्छन्, रोपिएका, सार्दै सर्दै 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 होइन, रोपिएका हुन्छन्, जरा हानेका हुन्छन् मण्डलीमा भनेको। आजभोलि एआईको जमानामा यस्तो त्यो नलेज बढेको छ। बाइबलले भन्छ आखिरी दिनमा नि मान्छेको ज्ञान बढ्छ भन्छ। तर तपाईँलाई थाहा छ बाइबलमा नि दुईटा ज्ञानको कुरा गर्छ, एउटा चाहिँ नि संसारको ज्ञान, अर्को चाहिँ नि ख्रिस्टको ज्ञान भनेको छ, परमेश्वरको ज्ञान भनेको छ। धेरै व्यक्तिले आजभोलि यसो भन्छन्, म आफै चर्च हो, म आफै चर्च हो, म किन चर्च जाने हो? हामी आफै चर्च हौँ। तर बाइबलमा वचनले भन्छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ। हालेलुया। यीशु ख्रिस्ट सभाघर जानुभयो त, झन् उहाँ त सन अफ गड हुनुहुन्थ्यो, उहाँ आफै सभाघर जानुभयो। हामीले उहाँलाई पछ्याउनु पर्दैन। आमेन। तिनीहरू जो परमप्रभुको भवनमा रोपिएका हुन्छन्, रोपिनु पर्यो। एक वर्षमा नयाँ साल र क्रिसमस मात्र होइन, रोपिनु पर्यो। तपाईँ विदेशमा जानुभयो नि, सक्नुहुन्छ भने तपाईँले सकिन्जेल वरिपरिको एउटा सङ्गति गर्ने मण्डली खोजिहाल्नुहोस्। तर सक्नुहुन्न भने नि अब त्यो त तपाईँको बाध्यता हो। अनलाइन हेरेर हुन्छ कि युट्युबमा हेरेर हुन्छ कि बाइबल पढेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि उहाँसँग सम्बन्धमा बसिराख्नुहोस्। तर तपाईँको वरिपरि त्यो सुविधा छ भने तपाईँ नि मण्डलीमा, कुन मण्डलीमा, आफ्नो मण्डलीमा तपाईँ नि रोपिराख्नुपर्छ। र हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। हालेलुया। धरानमा श्याम चोक छ, महादेव चोक छ, साम्पाङ चोक छ, जिरो पोइन्ट छ, अम्बरहाट छ, होइन, भोटे पुल छ, कि चतरा लाइन छ, अब के के छ, के के छ, मङ्गलबारे छ, रेलवे छ, अब धेरै चोकहरू छ। तर परमेश्वरको पनि चोक छ अरे क्या। अनि परमेश्वरको चोकमा चाहिँ नि हो my Jesus, परमेश्वरको भवनमा रोपिनेहरू नि मौलाउँछन् अरे। हालेलुया। एउटा विश्वासी भएर परमेश्वरको भवनमा नरोपेर नि संसारमा रोपियो भने नि बौलाउँछन् फेरि। अनि सानो कष्टले पनि नि डिप्रेसन हुन्छ, अनि सानो समस्याले पनि नि बदी पार्छ। तर जब परमेश्वरको भवनमा रोपिन्छ नि, जस्तो सुकै समस्या आओस् न, उसलाई थाहा हुन्छ I can overcome this, म यसलाई जित्नु सक्छु, किनकि लेखेको छ यीशु ख्रीष्टद्वारा म हरेक कुरा गर्न सक्छु। I can do all things through Christ Jesus भनेको छ बाइबलले। हालेलुया। किन विश्वासीहरू डिप्रेसनमा जान्छन्? I want ask, म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। धेरै विश्वासीहरूलाई डिप्रेसन हुन्छ, धेरै विश्वासीहरूलाई एन्जाइटी हुन्छ। मोस्ट अफ the times धेरैपल्ट त्यो विश्वासीहरू नि मण्डलीको सङ्गतिमा जाँदैनन्, खालि क्रिसमसमा एकपल्ट डिप्रेसन भइहाल्छ नि। वर्षभरि तपाईँको माइन्डमा नि संसार बाहेक केही छिरेकै छैन नि। बाइबलले के भन्छ? जसको मन तपाईँको वचनमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। जसको मन तपाईँको वचनमा अडिएको छ, वचनमा अडिनुको लागि त तपाईँको शरीर चर्चमा अडिनु पर्यो नि त। Hallelujah. What is the meaning of depression, anxiety, stress?
के हो यो डिप्रेसन, स्ट्रेस, एन्जाइटी भनेको? यसको रुट चाहिँ डर भन्छ, एक किसिमको डर, भविष्यको डर, छोराछोरीको डर, घरको डर, परिवारको डर, लोग्नेको डर, स्वास्नीको डर, आर्थिकको डर, जे भए पनि डर भन्छ। डरले गर्दाखेरि मात्रै मान्छे डिप्रेसन, स्ट्रेस, एन्जाइटीमा जान्छ भन्छ। तर बाइबलले के भन्छ? किनभने परमेश्वरले तिमीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अब यो वचन तपाईँको हृदयमा छापिनुको लागि तपाईँले कतिपल्ट सुन्नुपर्छ होला। तर तपाईँ चर्च आउनुहुन्न, तपाईँ सालमा एक बार आउनुहुन्छ, त्यही पनि तपाईँलाई मन पर्यो भने अलिकति पानी पऱ्यो रोकिहाल्छ, बाख्राको पेट दुखो रोकिहाल्छ। बहानाले जिन्दगी बर्बाद पार्छ। चाहना गर्नुपर्छ। त्यो पुड्को व्यक्तिसँग हजारौँ बहाना थियो, उसलाई भिडले छेकेको थियो, रुख चढ्नु उसलाई गाह्रो थियो, यद्यपि उसले नि रुख चढेरै छाड्यो, उसले यीशुलाई हेर्रै छाड्यो। र जसै यीशुप्रति उसको त्यो तृष्णा यीशुले देख्नुभयो नि, यीशुले के भन्नुभयो? ए जखायस, ओर्लेर आऊ, तिम्रो घरमा आज मलाई बस्नु परेको छ, भोजन खानु परेको छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म परमेश्वरको भवनमा रोपिनुपर्छ, म मण्डलीमा रोपिनुपर्छ। आमेन। ल, असल मण्डलीको चिन्हहरू। What is the signs of good church, good and healthy church? असल मण्डलीको चिन्हहरू। नम्बर 1 मा मैले सिद्ध मण्डली भने नै असल भने, किनकि कुनै पनि सिद्ध चाहिँ हुँदैन है। पर्फेक्ट भने नै गुड भने मैले, पर्फेक्ट त यीशु मात्रै सिद्ध हुनुहुन्छ। असल मण्डलीको चिन्हहरू नम्बर 1 मा, जहाँ परमेश्वरको वचनको संस्कार र गहिरो प्रकाश हुन्छ। याद गर्नु होला, यो क्रिस्चियन लाइफमा नि परमेश्वरको वचनको प्रकाश बिना नि क्रिस्चियनहरू नै आत्मामा हुर्किन असम्भव छ। जुन मण्डलीमा नि परमेश्वरको वचनको संस्कार छैन, जुन मण्डलीमा परमेश्वरको वचनको प्रकाश छैन, र जुन मण्डलीमा परमेश्वरको वचनलाई हल्कासँग लिन्छ नि, त्यो मण्डलीमा तपाईँको आत्मिक ग्रोथ कहिले हुन सक्दैन। किनकि त्यो मण्डलीमा नि परमेश्वरको वचनको रेभोल्युसन छैन, इन्फर्मेसन मात्रै छ, रेभोल्युसन चाहिन्छ। को कोले बुझ्नु भएको? यसो गर्नुहोस् है, वचनको प्रकाश चाहिन्छ, वचनको संस्कार चाहिन्छ। हालेलुया। असल मण्डलीमा नि वचनको संस्कार हुन्छ, वचनमा थरथर कामिन्छ, वचनलाई परमेश्वर चाहिँ आदर गरिन्छ। तर कतिवटा मण्डलीमा नि म कतिपल्ट पुगेको छु, जब हाम्रो वचन बोल्ने टाइम आउँछ नि, वर्सिप टिम कतिवटा अगुवाहरू त बाहिर बसेर त्यो चर्चको त्यो अलिकति त्यो चौरी जस्तोमा कुर्सीमा वरिपरि बसेर गफ गरिरहेको हुन्छ। वचनको संस्कारै छैन, वचनको इज्जतै छैन, वचनको भ्यालु नै छैन। लड्नु पाए भइगयो, ढल्नु पाए भइगयो, एकछिन तातो भइ भइहाल्यो, अन्य भाषा बोल्नु पाइहाल्यो। खोइ संस्कार वचनको, खोइ प्रकाश वचनको। जुन मण्डलीमा वचनको प्रकाश हुँदैन त्यो मण्डलीमा तपाईँलाई आत्मा हुर्किनु तपाईँलाई निकै गाह्रो पर्छ। नम्बर 1 मा। नम्बर 2 मा अब हेर्नुहोस् है, ओके, वचन बिना आत्मामा हुर्किनु असम्भव छ। सुकेको पराल होइन, हरियो घाँस चाहिन्छ। को कोले घरमा बाख्रा पाल्नु भएको छ? हात यसो गर्नुहोस् त। गाउँतिर बस्नेले पाल्नु भएको होला। बाख्राले के खान्छ? Next verse, next verse, next verse, Book of Psalms 23 verse 2। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन भन्नुहोस् त। उहाँले मलाई कहाँ लेटाउनुहुन्छ अरे? हरियो खर्कमा। कहाँ अरे? हरियो खर्कमा। भन्नुहोस् त हरियो खर्कमा। भन्नुहोस् त हरियो खर्कमा। हालेलुया। यता सुन्नुहोस् है, मण्डलीको ढोकादेखि पसेपछि नि बिमारी भएको मान्छे निको भएर जानुपर्छ। तर निको भएको मान्छे बिमारी भएर गयो भने नि त्यो हरियो खर्क होइन। अनि मण्डलीको पुलपिटदेखि नि घोची बस्ने पनि हरियो खर्क होइन। किनकि पुलपिट भनेको, पुल भनेको तान्नु हो, पिट भनेको खाल्टोदेखि तान्नु हो।
पुलपिट भनेकै खाल्टोमा पस्नु गरेको मान्छेलाई तान्नु हो। अनि यहाँ बस्ने मान्छेलाई चाहिँ परमेश्वरले नि खाल्टोमा जाक्नुको लागि पठाएको होइन, तान्नुको लागि पठाएको। हालेलुया। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। ओ तपाईँहरूको सुदिन आउँदैछ। हालेलुया। ओ तपाईँहरूको हार विजयमा परिवर्तन हुँदैछ। हालेलुया। ओ तपाईँको त्यो शरीरको बिग्रिएको अङ्गमा परमेश्वरले छुँदै हुनुहुन्छ। हालेलुया। ओ त्यो ऋणदेखि तपाईँ बाहिर निस्किँदै हुनुहुन्छ। हालेलुया। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको गाउनुहोस् न आँसु पुस्नु भो। फेरि हरियो खर्कमा मलाई चराउनु भो, फेरि मेरो आँखाको अरू गाउनु न आँसु पुस्नु भो। हे येशू तपाईँ मेरो पहिलो प्रेम। हालेलुया। छुट्टिहाल्छ के तपाईँलाई हरियो खर्क चाहिएको छ, जहाँ तपाईँलाई हरियो घाँस खुवाइन्छ, जहाँ तपाईँको आत्माको मात्रै होइन, तपाईँको शरीरको पनि, तपाईँको प्राणको पनि, तपाईँको आर्थिकको पनि, तपाईँको दाम्पत्य सम्बन्धलाई पनि परमेश्वरको जनले नि बलियो पार्ने कोसिस गर्नुहुन्छ। हालेलुया। चर्च खालि मरेपछि स्वर्ग मात्र होइन, चर्च त वास्तवमा नि मरेपछि स्वर्ग, जिउँदो हुँदै पनि स्वर्ग हो। धरान आउने बेलामा के धरान आए आए जस्तो लाग्दैन? काठमाडौँ जाने बेलामा काठमाडौँ पुगे पुगे जस्तो लाग्दैन? लागिहाल्छ नि। म दुबई जाने बेलामा एक घन्टा अगाडि नै कहाँ के के झिलिमिली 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 बलेको देखेँ, बाफ्रे बाफ आयो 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 भन्दा भन्दै आयो। त्यसो भए हामी स्वर्ग जाने मान्छे हो भने नि यहीँ क्या यहीँ यहीँ यो जिजस। हालेलुया। यो सुन्नुहोस् है, वास्तवमा भन्यो भने जब हामीले ख्रिस्टलाई विश्वास गर्छौँ नि, वास्तवमा अनन्त जीवन सुरु भइसक्यो। हामी अलरेडी उहाँको राज्यमा छौँ। हालेलुया। आमीन भन्नुहोस् न। विश्वासी भनेको धर्म फेर्नु होइन त, राज्य फेर्नु भयो त। तपाईँ भित्र त नि ख्रिस्टलाई मृत्युबाट बोरी उठाउने पवित्र आत्मा हुनुहुन्छ। यीशुको नाममा why command गर्नुहोस् न। हालेलुया। हो तपाईँको त बिग्रेको सम्बन्धलाई यीशुको नाममा कमान्ड गर्नुहोस् न। हालेलुया। तपाईँको त्यो रोगहरूलाई यीशुको नाममा कमान्ड गर्नुहोस् न। हालेलुया। कहिले कहिले रुपियाँ पैसाहरू अड्किरहेको हुन्छन्, कमान्ड गर्नुहोस् न। ए डेभिल, तेरो हात मेरो पैसाबाट छोड भनिकन। हालेलुया। सापट्टि लगेर एक घन्टामा दिन्छु भनेको एक वर्ष भइसक्यो, कतिको दिएकै छैन। अनि रुँदै बसिरहेको छ, मलाई त यस्तै गर्यो यस्तै गर्यो, अब गरिसक्यो। अब त्यसलाई यीशुको नाममा कमान्ड गर्नुहोस्। ए शैतान, तँलाई म आज्ञा दिन्छु, तेरो हात मेरो फाइनेन्सियल ब्लेसिङबाट हट्टा, उत्तर पश्चिम दक्षिण के के भन्छ चारतिर आइज यीशुको नाममा। हालेलुया, ग्लोरी। तपाईँ थाहा छ दुई किसिमको विश्वासी हुन्छन्। एउटा विश्वासीले वचन सुन्छन्, त्यसलाई अप्लाई गर्छन्। अर्को चाहिँ वचन सुन्छन्, अप्लाई गर्दैनन्। बरु बेला बेलामा पास्टरदेखि लुकेर हाई चाहिँ गर्छन्। हामी अप्लाई गर्नुपर्ने हुन्छ। जति पनि परमेश्वरको जनदेखि मैले मेरो सुरुवातमा सिकेँ वचनहरू लेखेँ, मैले लेखेँ नोटमा, त्यो मैले अप्लाई गरेँ। परमेश्वरको जनहरूले हात राखेर यीशुको नाम अन्य भाषा बोल भन्दाखेरि मान्छेले अन्य भाषा बोल्थ्यो। म त्यो हेरिबस्ने हुनु मलाई मन परेन। मलाई चाहना थियो म अगाडि बढ्छु। हाले तपाईँ भित्र त्यो आगो आउनु पर्यो नि, म पनि केही गर्छु भनेर। हालेलुया। त्यसको बाद त मैले पनि मेरो गाउँको सानो मण्डलीमा यीशुको नाममा बोलिजाऊ भनेको त बोल्नु थालिहाल्यो त नि। काम बिनाको विश्वास मरेतुल्य हुन्छ भन्छ। तेरो खाट बोकेर हिँड भनेको छ। कस्तो बोल्यो त त्यहाँ? त्यस्तो त्यो व्यक्तिलाई खाट बोकेर हिँड भनेको छ। उसको मनमा क्वेसन थिएन होला, होइन कसरी हिँड्नु त, म बिमारी छु, प्रभुले के भन्यो, पहिला हिँड्न अनि आफै निको हुन्छ। हामी भन्नुहोस् न, हालेलुया। पहिला हिँड, पहिला उठ त उठ। अब हामी त यीशुको नाममा निको हुन्छ भने कि पास्टर त्यहीँ हुन्छ, आमेन मात्रै भनेको हुन्छ। एक सेकेन्डमा पास्टर हिँड्दै हिँड्दैन, ट्राई नै गर्दैन। हाम्रो सोनिया छोरीको होइन, आँखामा के समस्या भएको थियो अरे, घोषणा गरेरै निको पारेर छाड्यो। हालेलुया। मेरो वचन पाउनेको निम्ति त्यो स्वस्थता हो भनेको छ बाइबलले।
अब थाहा छ नेपालीमा हेल्थ भनेको छ, तर ओरिजिनलमा नि मेडिसिन भनेको छ, मेडिकेसन भनेको औषधि भनेको। मेरो वचन पाउनेको निम्ति त्यो नि औषधि हो भनेको। औषधि पनि नि डोजमा खान्छ नि त, बिहान दिउँसो बेलुका एक डोजले निको हुन्छ? एक डोज खाएर फ्यालिदिनुहुन्छ? तपाईँलाई विश्वास छ डोज पुरा गर्नुपर्छ, किनकि डक्टरले भनेको छ। अनि परमेश्वरले दिएको औषधिमा चाहिँ खोइ विश्वास? परमेश्वरले भन्नुहुन्छ खानुहोस् न, यीशुको कोर्राको चोटले म निको भइसकेको छु, म निको भइसकेको छु। सिम्टम्स दुखाइ यीशुको नाममा आए, म तेरो विरोधमा खडा हुँदैछु। अब यीशुको नाममा सिम्टम्स कम्प्लिटली डिसएपियर होइजा, कम्प्लिटली हटिजा। आमेन भन्नुहोस् त, हालेलुया भन्नुहोस् त, म शिर हो। बाइबलले के भन्छ? तिमीहरू राजकीय पुजारी हो भन्छ। त्यसो भने राजा हो भने राजाले कसो गर्छ? राजाले जहिले पनि बोल्छ। किङडम, किङको डोमिनियन, राजाले त्यसलाई शासन गरेको। राजाले कहिले पनि राजाले के गर्छ? राजाले काम गर्दैन, राजाले कमान्ड दिन्छ। हामी राजा हौ स्पिरिटमा, हामीले कमान्ड दियौँ यीशुको नाममा परिस्थितिलाई, अवस्थालाई, रोगलाई, घुटपैठलाई, शैतानको त्यो सब जहिले पनि शैतानले शैतानले जहिले पनि विश्वासीहरू शैतानले शैतानले शैतान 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 खुट्टा मुनि छ हौ। खुट्टा मुनि भएकोलाई के गरिन्छ? कुल्ची मिल्ची पारिँदैन। यीशुले शैतान खुट्टा मुनि राखिसक्नुभयो, तपाईँले कुल्चिनु परेन। अब फेरि यीशु आएर कुल्चिदिनुहोस् भन्छ फेरि। हालेलुया। धेरैपल्ट विश्वासीहरू नि विश्वासको योद्धा पो होला कि भनेको रुन्चे सङ्घको अध्यक्ष हुन्छ। मलाई त विश्वासी भएर छिमेकीहरूले बोल्नु छोड्यो, मलाई त विश्वासी भएको थियो कि आफन्तले बोल्नु छोड्यो। लेखेको छ बाइबलमा, यदि यिनीहरूले मलाई घृणा गर्यो भने तँलाई पनि घृणा गर्छन्। के मतलब भएर बोले बोल नबोल नबोल, हामी त हिँडेको प्रभुको पछाडि। आमेन। पास्टर विश्वासी भएको कि आफन्तले बोलाएन, नबोलाओस्, स्वर्गले बोलाइसक्यो। हालेलुया। पास्टर म विश्वासी भएको कि देखिदेखि पनि नदेखेको जस्तो गर्छ अरे, नदेखेकै राम्रो। उसले देख्यो भने फेरि कुरा काट्न सुरु गरिहाल्छ। यदि तपाईँले विश्वासी भएको कारणले, क्रिस्चियन भएको कारणले तपाईँलाई मान्छेले घृणा गर्छ भने नि तपाईँ खुसी हुनुपर्छ। यो त इनाम हो। हालेलुया। पहिला पहिला म ड्रग खाएर हिँड्थेँ, मान्छे कुटेर हिँड्थेँ, छाडा कुरा बोलेर हिँड्थेँ, मलाई मान्छेले घृणा गर्थ्यो। त्यो बेला म रमाइनँ। अहिले मलाई पनि कतिले इसु इसु भन्छ, कति पाइस डलर भन्छ, म त रमाउँछु, किनकि मलाई थाहा छ यहाँ कुरा डलरको छैन, यहाँ कुरा उद्धारको छ, यहाँ कुरा मुक्तिको छ, यहाँ त नि जिउँदो परमेश्वरको पुत्रलाई चिन्ने कुरा छ। हालेलुया। ए भाइ, मेरो मुक्ति नि तिम्रो डलरभन्दा ठुलो कुरा हो। हालेलुया। संसारको कुनै धनले पनि मेरो मुक्ति गर्नु सकेन, यीशुले गर्नुभयो, उहाँको रगतले गर्नुभयो। हालेलुया। यदि म क्रिस्चियन भएको कारणले मलाई घृणा गर्छौ भने गर, तर यीशुको पछि म हिँड्न लागे। आमेन भन्नुहोस् त, यीशुको पछि म हिँड्न लागे। कुन ठुलो कुरा भएर हौ? स्कुलमा कतिपल्ट एउटाले ग्रुप बनाएर एकजना विद्यार्थीलाई पनि घृणा गर्छ, कतिजना राम्रै राम्रै मिलेर एकजना अलिकति कस्तो कस्तो भयो भने उनीहरूलाई पनि घृणा गर्छ। यो मान्छेको स्वभाव हो। तर हामी क्रिस्चियन भएकै कारणले हामीलाई कसैले घृणा गर्छ भने नि यो त हाम्रो इनाम हो। पावलले के भन्छ? पावलले म मेरो शरीरमा ख्रिस्टको डामलाई धारण गर्छु भन्छ। के हो डाम भनेको? जब लट्ठीले हान्छ नि डाम बस्छ नि। पावलले के भन्छ? ख्रिस्टको यो शरीरमा म ख्रिस्टको डामहरूलाई बोक्छु भन्छ। त्यो घृणा त वास्तवमा डाम हो तपाईँको, एउटा डाम स्वर्गबाट। यस, यो चाहिँ मेरो। रमाउनुहोस् न, हालेलुया, रमाउनुहोस् न हौ। रक्सी खाएर घृणा गरेको होइन, व्यभिचार गरेर घृणा गरेको होइन, किडन्याप गरेर घृणा गरेको होइन, यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले घृणा गरेको। रमाउनुहोस् न, एक दिन त सबै इन्साफ भइहाल्छ नि हो। जब अनन्त न्यायको दिन सुरु हुन्छ, जब इन्साफको तराजु हुन्छ, जब परमेश्वरले तराजुमा तौलिनुहुन्छ, तब उहाँले भेडा र बाख्रा छुट्याउनुहुन्छ। हालेलुया। अनि बाइबलमा लेखेका छन्, तब अर्को पुस्तक जीवनको पुस्तक खोलियो र त्यसमा नाम नलेखिएकाहरू अनन्त मृत्युमा फालियो। हामी त जीवनको पुस्तकमा नाम लेखेका व्यक्तिहरू हो। हालेलुया। अनि आज म विश्वासीलाई उत्साह दिन चाहन्छु, यदि तपाईँको विश्वास साँच्चीकै जरामा नगाडेर श्रीमतीले जुमजुम भनेर आएको हो भने आज तपाईँलाई मेरो च्यालेन्ज छ, चुनौती छ, के तपाईँले साँच्चै विश्वास गर्नुहुन्छ यीशु ख्रीष्ट तपाईँको पापको लागि मर्नुभयो, गाडिनुभयो, 3 दिनमा बौरी उठ्नुभयो? यदि यो कुरामा तपाईँको विश्वास छैन भने तपाईँ चर्च आएर तपाईँ मुक्ति पाउनु होइन। चर्चले मुक्ति दिँदैन, यहाँ त मुक्तिमा हिँड्नु मात्रै सिकाउने हो। विश्वास गर्नुपर्छ प्रत्येकले, यीशु तपाईँ मेरो पाप बोकेर मर्नुभयो, तपाईँ क्रुसमा चढ्नुभयो, तपाईँ च्यारमा गाडिनु भयो र तपाईँलाई पिताले तेस्रो दिनमा जिउँदो पार्नुभयो। म तपाईँलाई विश्वास गर्छु। यदि यो विश्वास गर्नुभएको छ भने नि तपाईँको जातले, तपाईँको धनले, तपाईँको केहीले पनि रोक्नेवाला छैन। किनकि जातको कुरा यहाँ हुन्छ, त्यहाँ त एउटा मात्र कुरा हुन्छ, रगतको कुरा हुन्छ, रगतको कुरा हुन्छ, रगतको। हालेलुया। त्यहाँ अरू केही चल्दैन स्वर्गमा, रगत चल्छ। रगतलाई यसो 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 रगत हेर्छ बोनी, ए यो त 25 वर्षसम्म सुई हानेर, ब्राउन सुगर तानेर, नालीमा सुतेर, जेल गएर, सुधार केन्द्र गएर, झगडा गरेर थ्यात फेरि यसो गर्छ, रगत लागेछ त के गर्ने हो? हालेलुया। आमेन भन्नुहोस् न, ए भित्रले। हालेलुया। जब दुबईमा हामी गयौँ नि, एउटा त्यो यस्तो के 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 डान्सहरू गर्दैछ त, म त भन्ने आएन। अनि त्यो अब त्यो थियो, अनि त्यो सेकुवा सेकुवा के के पकाएको थियो, अनि भिआइपीमा जाने भएछ नि, के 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 कति कति पैसा तिर्नु पर्यो, हामी तिर्यौँ। अनि एउटा स्ट्याम्प हान्दो रहेछ क्या। अनि जब गयो नि सेक्युरिटी गार्डले, सर what is stamp भनेर, मैले सर भने स्ट्याम्प देखाएँ नि, सर प्लिज, ए भिआइपी स्ट्याम्पले त भिआइपी झन् रगतले कति गर्छ, रगत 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 रगत, यीशुको रगत। हालेलुया हालेलुया। भन्नुहोस् त, ममा यीशुको रगतको छाप लागेको छ। हालेलुया। भन्नुहोस् त, ममा यीशुको रगतको छाप लागेको छ। मानिसहरूले भन्छन् कि यो विश्वासीहरू यिनीहरूले धर्म बेच्यो, बुद्धि बिगारे भन्छ। संसारमा सबैभन्दा बेसी मानिसहरू क्रिस्चियन छन्, सबैले बुद्धि नै बिगारेको त। यीशु संसारको ज्योति हो। हालेलुया। यीशु त संसारको ज्योति पो त हो। जब त्यो ज्योति रक्सीभित्र पस्छ नि, रक्सी खान बन्द गरिदिन्छ। जब त्यो ज्योति हत्याराभित्र पस्छ नि, हत्या गर्ने बन्द गरिदिन्छ। ओ my Jesus, हालेलुया। जब त्यो ज्योति नि रोगीभित्र पस्छ नि, रोग बाहिर फालिदिन्छ। यीशु संसारको ज्योति हुनुहुन्छ। हालेलुया। अशान्ति फालिदिन्छ त्यो ज्योतिले। यीशुले के भन्नु, म संसारको ज्योति हो। हालेलुया। आमेन भन्नुहोस् त। ल ओके। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। एउटा असल मण्डलीमा तपाईँलाई पस्ने बित्तिकै शान्ति हुन्छ, तपाईँलाई आनन्द आउँछ र तपाईँलाई हरियो खर्कमा चराउने कार्यक्रम हुन्छ। हालेलुया। ल अर्को चाहिँ जहाँ परमेश्वरको उपस्थिति र भय हुन्छ। नेक्स्ट भर्स हेरौँ त। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ। मेरो प्राण तपाईँको निम्ति मात्रै तिर्खाउँछ। म कहिले गएर तपाईँलाई भेटौँ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ क्या। आज वर्सिपमा जब बाँसुरीको धुन आयो नि, पछाडि मण्डलीहरू रुनु थाल्यो। छोटो भए पनि त्यो उपस्थिति महसुस हुन थाल्यो। मलाई पनि कस्तो घुँडामा टेकौँ कि के गरौँ, कस्तो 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 हुन थाल्यो क्या। जब परमेश्वरको उपस्थितिले छुन्छ नि मान्छेलाई नि, ऊ भित्र नि त्यो हलचल सुरु हुन्छ। अनि हरियो खर्कमा चाहिँ नि परमेश्वरको उपस्थिति, त्यहाँ चाहिँ उहाँको भय हुन्छ, भय हुन्छ। परमेश्वरको भय नभएको खर्कहरूमा ब्लेसिङ्स पाउन गाह्रो हुन्छ।
किनकि जब मुहानमै, कुवाको मुहानमै फोहोर छ भने नि बगेको पानी पनि फोहोर हुन्छ। हामीलाई हरियो खर्क चाहिन्छ। उहाँले हामीलाई हरियो खर्क लेटाउनुहुन्छ। अर्को पोइन्ट छ, अलिकति मलाई यो कुरा भन्नु मलाई गाह्रो लागेको छ, जहाँ कुरा काट्ने संस्कार हुँदैन। तपाईँ जुन खर्कमा जानुहुन्छ नि, त्यो खर्कमा एकले अर्काको कुरा काटेको, एउटा विश्वासीले अर्को कुरा काटेको नि त्यो हरियो खर्क हुनै सक्दैन। किनकि कुरा काटेको ठाउँमा आशिष आउँदै आउँदैन। कतिवटा सेवकाई मैले देख्छु, प्रार्थनाको योद्धाहरू पनि प्रार्थनाको आमिन भनेर नि वक्ताको कुरा काट्छ। यस्तो त नबोल्नु पर्ने थियो। त्यो कुरा काट्ने संस्कार भएको खर्कमा नि आशिष आउँदैन। जति सक्दो तपाईँ त्यहाँबाट भाग्नुपर्छ, किनकि यो आत्मिक जीवन हो। नेक्स्ट भर्स, याकुब 3:16 पदमा यस्तो लेखेको छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। को कोले बुझ्नुभयो? हात यसो गर्नुहोस् त, भन्नुहोस् त, जहाँ कुरा काट्ने संस्कार हुँदैन तर मान्छेलाई उठाउने बनाउने संस्कार हुन्छ, त्यो चाहिँ हरियो खर्क हो। आमिन भन्नुहोस् न, हालेलुया। दुईजना भेला भयो, अर्को कुरा गयो, अनि त्यो पनि फेरि उता भेला भयो, फेरि अर्को कुरा गर्यो, अनि एउटै खर्कमा 10वटा ग्रुप भयो, अनि त्यो 10वटाले आमेन भन्ने पछि फेरि अर्को कुरा काट्यो। आमेन चाहिँ भन्छ, फेरि विश्वासीले आमेन चाहिँ बहुत भन्छ। कुरा काट्ने संस्कारमा हामी हुर्किन सक्दैनौँ। हालेलुया। बुक अफ जर्मिया, यर्मिया 3:15-16, अनि मेरो हृदयले रुचाएको गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउने छन्। आमेन भन्नुहोस् त। एउटा मण्डली हरियो खर्क हुनुमा नि एउटा पुलपिटमा उभिने व्यक्तिको ठुलो हात हुन्छ। मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन्। Next verse, next verse. ती दिनमा जब तिमीहरू देशमा खुबै बढेर फैलिनेछौ, भन्नुहोस् त खुबै, भन्नुहोस् त खुबै, भन्नुहोस् त, भन्नुहोस् त खुबै बढेर फैलिनेछौ। को कोलाई बढ्नु मनपर्छ? को कोलाई बढ्नु मनपर्छ? को कोलाई वृद्धि मनपर्छ? कि खुम्ची बस्नु मनपर्छ? सानो घर कि ठुलो घर? सानो फोन कि ठुलो फोन? अन्तिममा ठुलो पेन्ट नभन्नु, फेरि पेन्ट त ठिकै चाहिन्छ, कम्मरमा अट्नु पऱ्यो नि त है। तर we need increase, we need growth. हामीलाई वृद्धि चाहिन्छ। मान्छेभित्र त वृद्धिको चाहना हुन्छ। That's why उनीहरू नि अलिकति तलब बढ्ने जागिरतिर खोज्छन्, वृद्धि चाहिन्छन्। सानो दोकान पनि प्रार्थना गर्छन्, प्रभु दोकान अलिक ठुलो होस् न, कोठा सानो हुन्छ नि, जब अर्को घर बन्छ नि, प्रभु थोरै ठुलो कोठा होस् है, हो किन भन्नुहोस् त? किनकि पहिलाको घरको सानो सानो कोठालाई कति गाह्रो भयो। वृद्धि सबैमा हुन्छ, मान्छे बढ्दैन, रुख बढ्दैन। परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरा किन बढेको? किनकि परमेश्वर आफै वृद्धिको परमेश्वर हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई वृद्धि दिनुभयो। र जब तपाईँ एउटा असल गोठालोको मुनि आउनुहुन्छ नि, तपाईँ नि बढ्न सुरु गर्नुहुन्छ।